आजको भिडियोमा चाहिँ मैले तपाईँलाई यो पावर विन्डो कसरी एक्टिभेट गर्ने भन्ने सिकाउँदैछु। त्यसको लागि चाबी अन हुनु पर्यो। त्यसपछि यो जुन की छ यो चाहिँ यो सिसाको लागि भयो, यो स्विच भनेको चाहिँ यतापट्टिको ग्लासको लागि भयो। अब यसलाई मैले तल सारेँ भने यसरी तल सर्छ, माथि यसरी गरेँ भने माथि सर्छ। अनि त्यसरी नै यो स्विचले चाहिँ मैले तल गरेँ भने तल सिसा झर्छ, माथि गरेँ भने माथि सिसा झर्छ, हैन। त्यसरी नै यो विन्डोको लागि भनेर यो स्विच पनि हुन्छ। मैले यसलाई तल गरेँ भने यसरी तल सर्छ, माथि गरेँ भने माथि जान्छ। तर यो एउटा लक गर्ने कुरा हुन्छ। यो लकलाई मैले यहाँ दाबेँ भने चाहिँ के हुन्छ भने यो स्विच चाहिँ काम गर्दैन। यो चाहिँ कस्टमरको सेफ्टीको लागि दिएको हुन्छ गाडीमा। अनि लास्टमा यो स्विच भनेको चाहिँ सेन्ट्रल लक भन्ने हुन्छ। यसलाई मैले यसरी दाब्ने बित्तिकै के हुन्छ भने यो ढोकाहरू, यो गाडीमा भएको सबै ढोकाहरू चाहिँ के हुन्छ, सेन्ट्रल लक भन्ने हुन्छ, सेन्ट्रल लक लागेको हुन्छ गाडीमा।